लामो समयबाट भेलु बाजे हजुरको घरमा बसिराख्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी लागिरह। अब आफ्नो बुवा जस्तो मान्छे हो, आउनुभएछ, बस्नुभएछ, हामीलाई रमाइलो भइरहेछ। अनि बाजे आउनुभएछ, टिकटक लाइभ बस्छौँ, कहिले काहीँ हाँसो मजा गर्छौँ होइन बाजे। अनि आफ्नो बुवा जस्तै हो मेरो त, किनभने मेरो बुवा 11 महिनामा बित्नु भएको होइन, त्यही भएर मैले मेरो बुवाको सास संस्कार गर्न नपाए पनि मेरो बुवा जस्तै गरेर राखेको छु। खुसी लाग्छ मलाई। अनि मसँग बस्न रुचाउनुहुन्छ बाजे। भन्नेले जे भने पनि भन्नु न होइन, आफ्नो बुवा जस्तै हो। मेरो सासू ससुरा घरमा हुनुहुन्छ, अनि बुढा पनि हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, त्यहाँहरूसँग रमाउनुहुन्छ, बोल्न रुचाउनुहुन्छ। म धेरै पसलमा बिजी हुन्छु, एक दिन शनिबार।
एकदम खुसी हुनुहुन्छ।
हजुर एकदमै खुसी छु, किनभने चाहिँ कहिले काहीँ लाइभ पनि बस्छौँ, रमाइलो गर्छौँ, टिकटक गराउँछौँ।
ल ठिक छ।
बाजे हजुरलाई मेरो घरमा बस्दाखेरि कस्तो लागिरहेको?
खुसी भन्दा खुसी लाग्छ होला।
के हाल्नुभयो मुखमा?
के होइन? के होइन?
बोला खानुभयो?
ल ठिक छ। भेलु बाजे रक्स हो, उहाँले के के खानुहुन्छ खानुहुन्छ। अनि तपाईँले टिकटक लाइभमा त उहाँलाई त ल एउटा केटी खोजिदिनु पऱ्यो, म त बिहा गर्छु बिहा गर्छु भनेको हुनुहुन्छ अरे, हो?
यिनी कुरो त बिल्कुलै मैले मान्दिनँ।
हो?
त्यसलाई बिहा गरेपछि खानिदिन पर्यो, लानिदिन पर्यो होइन? अनि बुढेसकालमा हर्रो काँक्रो, अनि त्यो बुढेसकालमा बिहा गरेर हुन्छ र?